विडो एन्ड रिम्यारेजलाई हेर्नेछौँ। विडो र रिम्यारेज भनेर हामी हेर्न गइरहेका छौँ। र विडो र रिम्यारेज भनेपछि विधवा र पुनः विवाह भनेर हामी हेर्न गइरहेका छौँ। र योभन्दा अगाडि डिभोर्स र डेथको बारेमा हामी हेरेका थियौँ। र डेथको बारेमा हामीले रोमीको पुस्तक रोमी 7:2 र 3 हेरेका थियौँ भने पहिलो कोरिन्थीको पुस्तकबाट पनि हामी 7 अध्यायको 39 पदलाई हामी हेरेका थियौँ भने मत्ती 22:30 पद, त्यसै गरेर डिभोर्सलाई हामी मत्ती 19:30 पद, यो पदहरू चाहिँ मृत्युको बारेमा चाहिँ थियो भने डिभोर्सको बारेमा हामीले हेरिसकेका छौँ। डिभोर्स छुटापत्र भनिन्छ, छुटापत्र त्यो पदहरूमा चाहिँ हामीले हेरेका थियौँ। पहिलो कोरिन्थी 7:15, 32, अनि विशेष गरेर हामी हेर्न गइरहेका छौँ विडो र रिम्यारेज। र योभन्दा अगाडि मृत्यु र छुटापत्रको बारेमा पनि हामीले हेऱ्यौँ। र आज हामीले विधवा र पुनः विवाहको बारेमा हामी हेर्न गइरहेका छौँ। र विधवा चाहिँ हामीलाई थाहा छ, विधवा त्यसै सुरुवात हुँदैन, तर विधवाको सुरुवात चाहिँ मृत्यु पश्चात। अनि जसरी परमेश्वरले आदमलाई भन्नुभयो त माटोको होस्, माटोमा फर्किजानेछस्। अनि मान्छे चाहिँ आमाको गर्भबाट जसरी अनि जन्मिन्छ अनि ऊ शरीरमा बढ्दै जाँदाखेरि उसको लागि एउटा जोडी जुटाउनुहुन्छ प्रभुले। ऊ सिङ्गल रहन सक्दैन, उसको लागि विवाह हुन्छ। र विवाह पश्चात माटोको शरीर माटोमा फर्केर जानेछस्। उत्पत्ति अनि 3:19, उत्पत्ति 3:19 जुन श्राप थियो त्यो श्राप चाहिँ लागू हुने गर्दछ। र प्रभुले जसरी हिब्रूको पुस्तकमा भन्नुभएको छ 9:27 कि मृत्यु चाहिँ निश्चित गरिएको छ। एकचोटि जन्म छ भने एकचोटि के छ, मरण निश्चित गरिएको छ। त्यसकारणले मृत्यु चाहिँ निश्चय छ। हिब्रू को पुस्तक 9:27 अनुसार हिब्रू चाहिँ निश्चित गरिएको छ कि मान्छे चाहिँ 100% मर्नै पर्छ। तर मरे पश्चात श्रीमानको मृत्यु हुन्छ। कसको मृत्यु हुन्छ? मृत्यु। यहाँ चाहिँ श्रीमान मैले लेखेँ। अनि श्रीमानको मृत्यु पश्चात उहाँको श्रीमती के कहलाइनुहुन्छ? विधवा कहलाइन्छ। या पुरुषहरूलाई के भनिन्छ? विदुर भनिन्छ, हैन? पुरुषहरूलाई यदि श्रीमती बित्नु भयो भने उहाँको नाम अलग हुन्छ र यदि श्रीमानको मृत्यु भएको खण्डमा अनि श्रीमती चाहिँ विधवा कहलाइनुहुन्छ। अनि विधवा विशेष गरेर अनि उसको लागि जुटाइएको जुन जोडी हुन्छ, श्रीमानले सबै कुराहरू रेखदेख ख्याल गरेको कारणले गर्दा सबै कुराहरू जुटिरहेको हुन्छ। तर श्रीमानको मृत्यु पश्चात त्यो श्रीमती एक्लो रहने गर्दछ, अर्थात् कमजोर, एक्लो र आवश्यक भएको हुन्छ विधवाको जीवनमा। त्यसलाई मैले स्ल्यास दिएर विधवा भने, विधवा। अनि विधवा चाहिँ के हुन्छ? एक्लो खाँचोमा बस्नुहुन्छ उहाँ, खाँचो, एक्लो खाँचो र कमजोर बन्नुहुन्छ है। तर बाइबलले चाहिँ विधवालाई कुन दृष्टिले हेर्ने गर्दछ त है? बाइबलले एक्लो, खाँचो र कमजोर मान्छेहरूलाई कसरी हेर्ने गर्दछ? व्यवस्थाको पुस्तकले बताउँदछ कि कमजोर मान्छेहरूलाई हामी चाहिँ वास्ता र फिक्री गर्नु पर्दछ। व्यवस्थाको पुस्तक व्यवस्था 10:18 र याकुब 1:27, याकुब 1:27 हामी यो दुईटै पाठ गर्नेछौँ। त्यस पश्चात हामी विभिन्न पददेखि लिएर हामी बयान गर्नेछौँ। पहिलो तिमोथीमा पढ्नु।
उहाँले अनाथ र विधवाको न्याय गरिदिनुहुन्छ, साथै परदेशीलाई भोजन र वस्त्र दिइकन त्यसलाई प्रेम गर्नुहुन्छ,
के गर्नुहुन्छ गरे? विधवालाई के गर्नुहुन्छ?
न्याय गरिदिनुहुन्छ।
विधवाको पक्षमा उहाँले न्याय गर्नुहुन्छ है। याकुब 1:27, 1:27।
परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो, टुहुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु।
विधवाहरू कहाँ के हुन्छ? एक्लो, खाँचो र कमजोर हुन्छ। उनीहरूको पक्षमा परमेश्वरले के गर्नुहुन्छ? न्याय गर्नु हुँदो रहेछ भने उनीहरूलाई यदि कसैले यदि साँचो अनि धर्म कर्म गर्न चाहन्छ भने कसको पक्षमा काम गर्नु गरे? विधवाहरूको पक्षमा काम गर्नु, उनीहरूको घटीमा के गर्नु? सहायता गर्नु। के गर्नु? सहायता। यहाँ चाहिँ सहायता, याकुबको पुस्तकले सहायता भन्यो भने सहायता, यो सहायता हुन्छ कि कस्तो है, त्यसलाई अलिकति हेर्नु होला। अनि परमेश्वरले के गर्नुहुन्छ? उनीहरूको पक्षमा न्याय गर्नुहुन्छ। हामीले बुझ्नुपर्ने परमेश्वरले नै सहारा दिनुहुन्छ। अनि यदि कसैले धर्म कर्म गर्न चाहन्छ भने एक्लो र कमजोर मान्छेको पक्षमा सहायता गर्ने र बोलिदिने परमेश्वर पनि त्यही नै चाहनुहुन्छ। तर पहिलो तिमोथी 5:1-18 के भन्ने गर्दछ त?
5:18, 1-18।
1-8 पहिला पढौँ।
वृद्ध पुरुषलाई नहत्काऊ, तर उनलाई बुबा बाबुलाई झैँ अनुरोध गर, साना उमेरहरूलाई, भाइहरूलाई झैँ, वृद्ध स्त्रीहरूलाई आमाहरूलाई झैँ अनि साना उमेरहरूलाई चाहिँ सम्पूर्ण पवित्रतासित बहिनीहरूलाई झैँ सम्झाऊ। जो साँच्चै विधवाहरू हुन् ती विधवाहरूलाई आदर गर, तर कुनै विधवाका छोराछोरीहरू वा नाति नतिनाहरू छन् भने तिनीहरूले पहिले घरमा भक्ति देखाउन र बुबा आमालाई उपकारको बदला तिर्न सकुन्, किनकि यो कुरा परमेश्वरका सामु असल र ग्रहणयोग्य छ। अब जो चाहिँ साँच्चै विधवा हो र जसका कोही छैनन्, उसले परमेश्वरमा भरोसा राख्छे अनि रात दिन बिन्ती र प्रार्थनाहरूमा लागिरहन्छे। तर जो सुख विलासमा जिउँछे, ऊ चाहिँ जिउँदै मरेकी हो। अनि यी कुराहरूको आज्ञा देऊ र तिनीहरू निर्दोष रहुन्। तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्नो परिवारका निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको छ र ऊ अविश्वासी भन्दा पनि खराब भएको छ।
अनि यहाँ चाहिँ 3 भन्दछ कि जो साँच्चै के छन् अनि विधवा हुन्, विधवा अनि साँच्चै उसको श्रीमान चाहिँ मरिसकेको चाहिँ छ, अनि ऊ चाहिँ एक्लो छ, अनि उसलाई चाहिँ के गर, आदर गर। तर विधवामा पनि दुई क्याटेगोरीको हुने गर्दछ, एउटा 20 देखि 59 वर्षसम्मको विधवा भने एउटा 60 भन्दा माथिको विधवा है। यो कम उमेरको विधवाहरूमा यदि कोही चाहिँ मानव 59 सम्म बाइबलले बताउँदछ हामी पढ्दै जाँदाखेरि, तर 40 सम्मको प्रायः जसो विधवा या 50 या 59 सम्मको विधवाले शारीरिक जीवन सुख विलासमा मोज मस्तीमा अनि जो जीवन जिउने गर्दछ त्यो अलरेडी के गरिसकेको छ, शारीरिक जीवन भएको कारणले गर्दा त्यो अलरेडी अनि मरिसकेको कुरा हो। तर 60 प्लस जो छ या जसले मोज मस्तीमा लागेको छैन, जो साँच्चै विधवा नै भएर बसिरहेको छ, त्यो व्यक्ति, त्यो स्त्रीहरू चाहिँ साँच्चै नै प्रभुको अनुग्रह पाएका हुन्छ। उनीहरू एक्लो, खाँचो र कमजोर छ, उनीहरू चाहिँ परमेश्वरको अनुग्रहमा रहिरहेका हुन्छन् है। यिनीहरू चाहिँ अलरेडी शरीरमा भएको कारणले गर्दा यिनीहरू मृत्यु भइसकेको छ। कति पदले? 7 पदले भन्दछ, 7 र 8ले। तर जुन व्यक्तिहरूले अनि नाति नतिना छन्, छोराछोरी बुहारीहरू छ, उनीहरूको हेरचाह गर्नमा समय व्यतीत गर्दैछन् अनि रात दिन प्रार्थना गर्छन् है। यहाँ चाहिँ नाति नतिना अनि प्रार्थना गर्न लगाउँछन्, कार्यहरू गर्न सिकाउँछन्, कार्यहरू गर्नलाई सिकाउँछन्। यो हर प्रकारको कार्यहरू, असल कार्यहरू गर्न चाहिँ सिकाउँछन्। अनि यिनीहरू चाहिँ प्रभुमा अनुग्रह पाएको, आशिष पाएको यो व्यक्तिहरू हो भने यिनीहरू सुख विलास मोज मस्तीमा रहिरहेका भएको कारणले गर्दा यिनीहरू चाहिँ अलरेडी के गरिएको छ, पहिले नै यिनीहरू मृत्यु भइसकेको भनेर भन्दछ। 6 र 7, 6 र 7। तर 4 पदले र 5 पदले बताउँदछ उनीहरू चाहिँ आफ्नो सबै कुराहरूमा सिकाउने गर्दछन्, रात दिन प्रार्थना गर्ने गर्दछन्, हरेक घटी कमी कमजोरीहरूको लागि प्रार्थना गर्ने गर्दछ। तर जसले त्यस्तो काम गर्ने गर्दछ त्यो चाहिँ विश्वास गरेको भन्दा पनि के हो, त्यो खत्तम हो। त्यस्तो व्यक्तिहरू विश्वास गर्यो तर आफ्नो जीवन चाहिँ सबै अर्कै प्रकारको जीवन जिउँदैछ भने त्यो विश्वास गरेको भन्दा पनि खत्तम त्यो स्त्री भएको भने बुझिन्छ। हुन्छ, हामी 9 देखि माथि हामी पढ्नेछौँ।
त्यही विधवाको नाम लेखियोस् जो 60 वर्षभन्दा कम उमेरकी छैन, जो एउटै पतिकी पत्नी भएर रहेकी छ, जसको नाम असल असल कामहरूको विषयमा चलेको छ। यदि उसले छोराछोरीहरूलाई हुर्काएकी छ भने,
हुर्काएकी छन् भने
पाहुनाहरूलाई सत्कार गरेकी छ भने, पवित्र जनहरूका पाउ धोएकी छ भने, दुखीहरूको दुःख हरण गरेकी छ भने, यत्नपूर्वक हरेक असल कामको पछि लागेकी छ भने। तर तरुनी विधवाहरूलाई अस्वीकार गर, किनभने ख्रीष्टको विरुद्धमा जब तिनीहरू भोगविलासतिर बढ्न थाल्छन्, तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्। तिनीहरूले आफ्नो पहिले विश्वासलाई त्यागेका हुनाले दण्डमा पर्छन्। अनि यो बाहेक तिनीहरू घर घर घुम्दै अल्छी हुन सिक्छन्। अनि अल्छी मात्र होइन, तर भन्न नहुने कुराहरू बोल्दै बकबक गर्नेहरू र अरूको काममा हात हाल्नेहरू हुन्छन्। यसकारण म यो इच्छा गर्दछु, तरुनी विधवाहरूले विवाह गरून्, नानीहरू जन्माउन्, घर सम्हालुन्, विरोधीलाई बदनाम गर्ने कुनै पनि मौका नदिउन्, किनकि कतिजना ताकेर शैतानको पछि लागिसकेका छन्। कुनै विश्वासी पुरुष वा विश्वासी स्त्रीसँग विधवाहरू
16सम्म है।
भने उनीहरूले तिनीहरूलाई सहायता देऊन् र मण्डलीमाथि भर नपरोस्, र मण्डलीले चाहिँ साँच्चीकै विधवाहरूलाई सहायता देओस्।
अनि यहाँ चाहिँ दुई प्रकारको, एउटा तन्नेरी विधवा, एउटा साँच्चीकै नै एउटै पतिको श्रीमती भएर बसेको। यो 60 भन्दा माथिको मैले अनुग्रह लेखेको छु, प्लस भएको। अनि यो विधवा चाहिँ विशेष गरेर 60 भन्दा माथि, अनि यिनीहरूको नाति नातिना हुन्छन्, प्रार्थना र कार्यहरू हुन्छ, अनि उनीहरू कसरी हुर्काएको हुन्छन्, अतिथि सत्कार अनि पाहुनाको सत्कार कार्यहरू गरेको हुन्छन्। विभिन्न कुराहरूमा यिनीहरू निपुण हुन्छन्। यो स्त्रीहरू यिनीहरू चाहिँ आशिषित बन्छन्। तर तन्नेरीहरू भनेर भनिएको छ, काने खुसी गर्ने अनि काम नगर्ने, अल्छी हुने, विवाह अरूको काममा हात हाल्ने, काने खुसी भनेको अरूहरूको घरमा जाने अनि कुरा मात्र गर्ने, त्यस्तो काम गर्ने हुन्छन् यिनीहरू। अनि त्यस्तोहरूलाई के सल्लाह दिनुभएछ भने परमेश्वरबाट वचनले सिकाउँदछ कि विवाह गर्नु बरु छोराछोरी जन्माउनु, उनीहरूलाई हुर्काउनु, उनीहरूलाई सिकाउनु भन्ने कुराहरू हुन्छ। त्यस कारण यो दुईटा कुरा, दुई किसिमको विधवाहरू, जसलाई पाए त्यसलाई विधवा हामी भन्न मिल्दैन, तर जो चाहिँ काम गरेर निपुण भएर अनि देखाएका छन् कि उनीहरू साँच्चीकै विधवा हुन् भनेर उनीहरूलाई चाहिँ के गर्नुपर्छ हामीले, अनि आशिषित तुल्याउने गर्ने गर्दछ र उनीहरूलाई आदर पनि हामी गर्नुपर्दछ है। अनि यो कुराहरू चाहिँ हामी चाहिँ बुझ्नुपर्छ कि विधवा चाहिँ त्यस्तो हो भने अनि कसलाई रिम्यारेज गर्नुपर्छ हामीले। यो प्रकारको यो क्याटेगोरीमा पर्ने तन्नेरीहरूको चाहिँ के हुन्छ, पुनर्विवाह गर्नुपर्छ भनेर आइसक्यो कुरा है। अनि तिनीहरूको चाहिँ के हुन्छ, विवाह हुन्छ। अनि कोही डिभोर्स गरेर बसिरहेको छ भने यिनीहरू पनि के गर्न पायो, विवाह गर्ने मौका चाहिँ पायो है। शारीरिक जलन भन्दा यताउता गर्नुभन्दा बरु विवाह चाहिँ गर्नु उत्तम हुन्छ उहाँहरूलाई। तर तर केही समय आफू चाहिँ बस्नुपर्छ। उदाहरणको लागि हामी हेर्न सक्छौँ रुथ है, एउटा रुथ जवान थिइन्। रुथ एउटा यस्तो स्त्री हुन् जो चाहिँ रुथ एउटा यस्तो स्त्री जो चाहिँ श्रीमान चाहिँ मरिसकेको छ है, तर यिनको सासू नोआमी चाहिँ इजरायली, यिनी चाहिँ मोआबी देशका थिए। तर यिनले के स्वीकार गर्छन् भने म अरूसँग विवाह गर्दिन, तर तपाईँ जहाँ जानुहुन्छ त्यहाँ जान्छु, जो तपाईँको परमेश्वर हुनुहुन्छ त्यो चाहिँ मेरो परमेश्वर हुनेछन् भनेर उहाँले विवाह नगरेर आफ्नो सासूलाई वास्ता र फिक्री गरेर गएको कारणले गर्दा यिनले एउटा महान राजाको हजुरआमा बन्नुहुन्छ है। त्यो चाहिँ दाउद राजाको हजुरआमा भन्दा पनि यिनी नाति पनाति यिनको पनाति चाहिँ को पर्छ? दाउद पर्दछ। पनाति को आउँछन्? दाउद राजा। अनि यिनले चाहिँ सिकाएको कुरा, सिकेको कुराहरू सिकाउँछन्। अनि एउटा नोआमी पनि छन्। नोआमी कसरी लेखिन्छ? अनि यिनले पनि परमेश्वरको साँचो भक्त। एउटा यस्तो पनि छन्, दुई पैसा चढाउने एकजना विधवा छन्, गरिब विधवा बाइबलमा। अनि त्यो विधवाले चाहिँ दुई पैसा चढाउँदा पनि भेटी सबैभन्दा बहुमूल्य ठानिन्छ, किनभने उनीसँग के थिएन, एक्लो खाँचो कमजोर, उनलाई आवश्यकता थियो, सहायता खाँचो थियो। तर त्योबाट दिएको कारणले गर्दा यिनको के गनिन्छ, दुई पैसा पनि सबैभन्दा महान त्यो दशमांश भेटीमा गनिन्छ। अर्को एकजना छन् सारपतकी विधवा भनिन्छ। सारपतकी विधवा पहिलो राजा 17 अध्यायमा। अनि यो विधवा चाहिँ साँच्चकै एउटा रोटी मात्र बाँचेको हुन्छ, अनि आफू पनि एउटा रोटी पकाएर आफ्नो छोरालाई पनि दिनुपर्ने र आफू पनि खाएर त्यसपछि मर्नु सिवाय केही पनि हुँदैन यो विधवालाई। तर एउटा अगमवक्तालाई भविष्यवाणी गर्ने एलियालाई चाहिँ दिए पश्चात उनले भन्दछन्, जबसम्म पानी पर्दैन तबसम्म तिम्रो यो पिठो कहिले रित्तिने छैन, त्यो ढुङ्ग्रोको तेल कहिले रित्तिने छैन भने पश्चात हरेक साँझ हरेक बिहान उनले रोटीहरू प्राप्त गर्थे। अर्थात् विधवाहरूलाई परमेश्वरले खुद खुलाउनुहुन्थ्यो यो है। यो 17 अध्यायमा छ भने 17 अध्याय पहिलो राजा 17 अध्याय भने गरिब विधवा मर्कुस 12 अध्यायमा छ, 12 को 41 देखि 44 सम्म छ। अनि अरू चाहिँ हामी जान्दछौँ। अनि यो विधवाहरूलाई साँच्चै नै परमेश्वरले जसरी व्यवस्थादेखि नै भन्नुभएको छ त्यसरी नै अहिलेसम्म पनि त्यसरी नै भइरहेको छ। तर रिम्यारिजको कुराहरूमा अनि हामी चाहिँ बुझ्नुपर्छ, ठिक छ, हामी यसलाई हेरौँ।
रिम्यारिज। पहिलो कोरिन्थी 7:25-40 हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 7:25 देखि 40 सम्म। पहिला हामी चाहिँ पहिलो कोरिन्थी 7:15 देखि 15 हेरौँ। 7:15, पहिलो कोरिन्थी 7:15।
तर विश्वास नगर्ने छुटिन्छ भने छुटियोस्। यस्ता अवस्थामा भाइ वा बहिनी बन्धनमा छैन, तर परमेश्वरले हामीलाई मेलमिलापका निम्ति बोलाउनु भएको छ।
कसैले यदि जान चाहन्छ भने, छुटापत्र लिन चाहन्छ भने त्यो छुटापत्र लिएर जान सक्छ है। मृत्यु भएको कारणले गर्दा विधवा त भइहाल्यो मृत्युको कारणले गर्दा, तर छुटापत्रमा पनि कोही यदि छुटेर जान चाहन्छ भने जाओस् हैन, परमेश्वरले अनुमति पनि दिनुहुन्छ, तर कसैले पनि नछुटाओस् भनेर हामीले हेरिसकेका छौँ। तर यदि चाहन्छ त्यसरी गर्न भने त्यो अविश्वासको कारणले गर्दा जाओस्। हुन्छ, मत्ती 5 हुन्छ 7:8 र 9 पनि पढौँ पहिलो कोरिन्थीको, अनि त्यसपछि हामी अर्को पढौँ।
यसकारण म विवाह नगरेकाहरूलाई र विधवाहरूलाई भन्दछु, जस्तो म छु त्यस्तै उनीहरू रहे भने उनीहरूका निम्ति यो असल हो। तर उनीहरूले आफूलाई वशमा राख्न सक्दैन भने उनीहरूले विवाह गरून्, किनभने जल्नुभन्दा विवाह गर्नु असल हो।
जलन भन्दा अर्थात् भित्रभित्र कामुकतामा कामवासनामा जल्नुभन्दा के गर्नुपर्छ? विवाह गर्नुपर्छ। कोही चाहिँ एक्लो होस् या विधवा होस्, त्यसले चाहिँ के गरेको होस्, फेरि पनि विवाह गरेको होस् भनेर अनुमति छ। 5:32 हेरौँ हामी मत्तीको।
तर म तिमीहरूलाई भन्दछु, जसले व्यभिचार बाहेक अरू कुनै कारणले आफ्नी स्वास्नीलाई त्याग्ला, त्यसले उसलाई व्यभिचार गर्न लगाउँछ, अनि जसले त्यागेकीलाई विवाह गर्ला त्यसले व्यभिचार गर्छ।
अनि व्यभिचार भनेको यस्तो शब्द हो जो आफ्नो श्रीमती चाहिँ अरूसँग लाग्यो, परपुरुषसँग लाग्यो, अरू श्रीमानसँग लाग्यो भने त्यो स्त्रीले के गर्दैछ? व्यभिचार गर्दैछ। पुरुषले गरेको छैन, तर स्त्रीले व्यभिचार गर्यो। अब त्यो स्त्रीले के गर्नेछ? श्रीमानसँग डिभोर्स लिनेछ, छुट्टापत्र गर्नेछ र अर्कै केटासँग विवाह गर्छ भने त्यो स्त्री पहिले नै व्यभिचार गरेको कारणले गर्दा त्यो पुरुषले पनि के गर्नेछ? व्यभिचार गर्नेछ। तर यो पुरुषले छुट्टापत्र भएको कारणले गर्दा अर्कोसँग विवाह गर्यो भने यो चाहिँ असल मानिनेछ है, त्यस्तो हो। अनि अर्को कुरा चाहिँ हामी बुझ्नुपर्ने, अरू कारणले बाहेक भन्यो अरू कारणहरू हुन्छ, अनि त्यो कारणहरूले गर्दा डिभोर्स दिन चाहिँ मिल्दैन, यहाँ सिधै भन्दछ है। अनि यसमा चाहिँ ख्याल गर्न पर्यो हामीले। भाइ स्पिकर जोड्नु पर्छ कि के छ? ठिक छ, सुनिन्छ मेरो आवाज त्यहाँसम्म? तपाईँहरू कहाँ पुगिन्छ?
हुन्छ, हामी पहिलो कोरिन्थी 7:25 देखि 40 सम्म हामी हेरौँ।
भागवत सप्ताह ज्ञान एक नाम आया। 21 दिवसीय प्रातःकालीन पाठ सप्ताह श्रीमद् भागवत का जो मूल पारायण है, वो मूल पारायण का समय हो रहा है। संपूर्ण कर्ता परिवार, यजमान परिवारों से निवेदन है कि आप लोग जल्दी से जल्दी जलपान आदि से निवृत्त होकर के आकर के कथा पंडाल के सामने आकर के विराजमान हो जाएं।
अब कन्याहरूको विषयमा चाहिँ मसित प्रभुको कुनै आज्ञा छैन, तर विश्वासयोग्य हुनलाई प्रभुबाट दया पाएको मानिस झैँ म मेरो निर्णय दिन्छु।
सभी आकर के विराजमान हो जाएं और बड़ा भाव से, प्रेम से श्रीमद् भागवत का पाठ पारायण श्रवण करेंगे।
यसकारण म सोच्दछु, वर्तमान समयको कष्टको कारणले मान्छेले जस्तो छ त्यस्तै रहनु नै उसका निम्ति असल हो। के
कुनै पनि स्त्रीले के छ, जस्तो छ त्यस्तै प्रकारले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ है, त्यो नै असल हो।
अन्य ग्रामवासी भक्तजन या भक्त भी आते हैं, लोग पाठ श्रवण करें तो आप लोग अगर समय अनुकूल हो तो आप यहीं आकर के पाठ श्रवण कर सकते हैं, नहीं तो जहाँ है, जिस कार्य में है, उस कार्य को करते हुए ही पाठ का श्रवण करें।
के तिमी पत्नीसँग बाँधिएका छौ? मुक्त हुन नखोज। के तिमी पत्नीबाट मुक्त भएका छौ? पत्नीको खोज नगर, तर तिमीले विवाह गर्यौ भने पनि तिमीले पाप गरेका हुँदैनौ।
ये श्रीमद् भागवत के पाठ से संपूर्ण कर्ता परिवार को ही नहीं, जहाँ तक ये आवाज जाती है वहां तक मंगलमय बन जाता है।
अनि कुनै कन्याले विवाह गरी भने पनि उसले पाप गरेकी छैन। तर पनि यस्ताहरूले शरीरमा कष्ट पाउनेछन्, तर तिमीहरूसँग कडा व्यवहार गर्दैन।
तो ऐसा बड़ा पावन श्रीमद् भागवत का जो पाठ पारायण है वो हम लोग यहाँ प्रारंभ करने जा रहे हैं। हाँ, हमारे सेक्रेटरी तथा चौधरी जी सपत्नी आकर के विराजमान हो।
तर भाइहरू हो, म यो भन्दछु, समय छिटो छ। अबदेखि पत्नी हुनेहरू पनि नहुनेहरू झैँ होऊन्, अनि रुनेहरू पनि नरुनेहरू झैँ, अनि आनन्द मनाउनेहरू पनि आनन्द नमनाउने झैँ, र किन्नेहरू पनि केही थोक नभएकाहरू झैँ होऊन्, अनि यस संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्ने झैँ होऊन्, किनकि यस संसारको रीति बितेर जान्छ।
थोड़ी देर के लिए वो जल का लोटा ले आइए। ओम नमो भगवते वासुदेवाय। तदेव लग्नं सुदिनं नवं तदेव ताक्षं मनसो महोत्सवं तदेव शोकाय पोषणं यदुत्तमं लोकयतो मुच्यते।
तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु। जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारौँ भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ।
कोई आसन वासन लगाना
तर जसले विवाह गरेको छ उसले म मेरी पत्नीलाई कसरी खुसी पारौँ भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्दछ।
ऐसे बैठ हाथ में बड़ा
एउटै पत्नी र एउटै कन्यामा पनि भिन्नता पाइन्छ।
ओम श्री परमात्मने नमः।
विवाह नगरेकी स्त्रीले दुवै शरीर र आत्मामा पवित्र हुनका निम्ति प्रभुकै कुराहरूको विषयमा फिक्री गर्छे।
ओम नमो भगवते वासुदेवाय। श्री राधा माधवेश्वर भगवान की, श्री रामेश्वर भगवान की जय, श्री राधा माधव भगवान की जय।
तर विवाह गरेकी स्त्रीले चाहिँ म मेरा पतिलाई कसरी खुसी पारौँ भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्छे। अनि तिमीहरूकै फाइदाका निम्ति म यो भन्दछु, तिमीहरूलाई फन्दामा पार्नका निम्ति होइन, तर जुन कुरा ठिक छ त्यसका लागि र तिमीहरूले एक चित्त भएर प्रभुको सेवा गर्न सक भनेर।
ओम श्रीमद् भागवतार्थोत्तम मंत्रस्य नारद ऋषिः शिरसि छन्दः श्री कृष्ण परमात्मा देवता ब्रह्म बीजं शक्तिः ज्ञान वैराग्य कीलकं मम श्रीमद् भागवत कथा सिद्ध्यर्थं मम सकल दुःख निवारणार्थं भगवत चरण कमलयोः भक्ति प्राप्त्यर्थं पाठे विनियोगः।
तर कुनै मानिसले मैले आफ्नी कन्याप्रति वैदिक व्यवहार गरिरहेको छु भनी सम्झन्छ, उसको जवान पनि ढल्किँदैछ र यस्तै खाँचो छ भने उसलाई जे इच्छा लाग्छ सोही गरोस्, उसले पाप गर्दैन। तिनीहरूले विवाह गरून्। तरै पनि जो आफ्नो हृदयमा दृढ भएर उभिन्छ र खाँचो पनि छैन, तर उसको आफ्नो इच्छामाथि उसको अधिकार छ र आफ्नी कन्यालाई त्यतिकै राख्ने आफ्नो हृदयमा निश्चय गरेको छ भने त्यसले असल गर्दछ।
जल कलश छोड़ देता हूँ, छोड़ दीजिए। अब न्यास करना है। पहला ऋषियादि न्यास बोलते हैं। ऋषियों का स्मरण करते हुए अपने शरीर को छूना है। मैं जैसे जैसे हाथ लगाऊं वैसे आप लगाना, आप मत करना, केवल पुरुष ही करे।
यसकारण जसले उसको विवाह गरिदिन्छ उसले असल गर्दछ, तर जसले उसको विवाह गरिदिँदैन उसले झन् असल गर्दछ।
ओम नारद ऋषये नमः शिरसि। ओम श्री भगवते नमः मुखे। श्री कृष्ण परमात्मा देवताय नमः अग्रे।
जबसम्म उसको पति जीवित रहन्छ तबसम्म पत्नी व्यवस्थाद्वारा बाँधिएकी हुन्छ, तर उसको पति मरिगयो भने जससँग चाहन्छ त्यसैसँग विवाह गरिनलाई ऊ स्वतन्त्र हुन्छ, तर प्रभुमा मात्र।
ब्रह्म बीजाय नमः गुह्ये। भक्ति शक्तये नमः पादयोः पादयोः। ज्ञान वैराग्य कीलकाय नमः नाभौ नाभि
तर मेरो विचार मुताबिक ऊ त्यतिकै रही भने ऊ झन् सुखी हुनेछ।
एक ही हाथ दायां नाभौ श्रीमद् भगवत कथा प्रत्यर्थ पाठे विनियोगाय नमः सर्वांगे।
अनि म सोच्दछु परमेश्वरको आत्मा मसँग हुनुहुन्छ।
ओम क्लां हृदयाय नमः। दाहिने हाथ
हुन्छ, यो पढाइमा अनि मैले यहाँ चाहिँ विवाह लेखेँ।
ओम क्लां हृदयाय नमः।
अनि विवाह चाहिँ एउटा पुरुषले नगरेको बेलामा अनि परमेश्वरसँग सम्बन्धित कुराहरू सोध्छ भने स्त्रीले पनि कसरी म पवित्र रहूं, कसरी म खुसी रहूं, आफ्नो जीवनको कुराहरू सोध्छ।
ओम क्लीं कवचाय ओम ग्लौं नेत्रताय
जब पुरुष र स्त्रीले विवाह गर्छ, पति पत्नी भएपछि स्त्रीले चाहिँ पतिलाई कसरी खुसी तुल्याऊ र पुरुषले चाहिँ आफ्नी पत्नीलाई कसरी खुसी तुल्याऊ भनेर सोचिरहेको हुन्छ है।
नेत्रताय ओम सः अस्त्राय फट्। ओम क्लां समुद्राभ्यां नमः। ओम क्लीं तर्जन्याभ्यां नमः।
तर यदि उसको श्रीमानको मृत्यु हुन्छ, यदि
ओम ग्लौं मध्यमाभ्यां नमः। ओम त्रैं
कन्नेरी उमेरको छन् भने उनीहरूले पुनः चाहिँ के गर्नुपर्छ? विवाह चाहिँ गर्नुपर्छ। 7:39 बताउँदछ पुनः विवाह भनिन्छ। अनि 39 पदले देखाउँदछ कि उनीहरूले विवाह गर्न सक्छ, तर श्रीमान मरेको खण्डमा ऊ चाहिँ विधवा भएर पनि बस्न सक्छ। ऊ पूर्ण रूपले श्रीमानको नियम कानुनबाट स्वतन्त्र छ। तर श्रीमान नमरुन्जेल अनि पत्नी चाहिँ कसको अधीनमा हुन्छ? पतिको, श्रीमानको अधीनमा। अनि उनीहरू एक अर्कासँग जोडिएको हुन्छ, जुन चाहिँ हामी पहिले हेरिसकेका छौँ। त्यस कारणले गर्दा यो चाहिँ विशेष गरेर विधवा र रिम्यारेजको कुराहरूमा, पुनः विवाहको कुराहरूमा हामीले हेरेका छौँ। र जो चाहिँ एक्लो, खाँचो र कमजोर हुने गर्दछ र त्यसलाई सहायता र न्याय हुने गर्दछ। तर जब सुख विलासमा मोज मस्तीमा हुन्छ जुन स्त्री, त्यो चाहिँ अलरेडी के गरिएको छ? मरिसकेको छ। अनि त्यो स्त्रीले काने खुसी गर्छ, काम नगर्ने हुन्छ, अरूको घरमा डुल्ने अनि अरूको काममा हात हाल्ने, तिमीहरूले गरेको यो भएन त्यो भएन, यस्तो गरेको भए हुन्थ्यो, आफूले नगर्ने तर अरूले गरेकोमा यो भएन त्यो भएन भनेर भन्ने, त्यस्तो मान्छेले के गर्नुपर्छ? त्यस्तो स्त्रीले बरु विवाह गर्नु र छोराछोरी जन्माउनु र तिनीहरूलाई हुर्काउनु, बढाउनु र सिकाउनुको काम सिक्नुपर्छ त्यो स्त्रीहरूले। तर 60 भन्दा माथिका स्त्रीहरू जो चाहिँ श्रीमान मरिसक्यो तर उनीहरूको नाति नतिना छ, प्रार्थना गर्न सिकाइरहेको हुन्छ, हुर्काइरहेको हुन्छ, कार्य गर्न अनि पाहुनालाई अतिथि सत्कार गर्न सिकाएको हुन्छ भने उनीहरू सबै गुणबाट अनि यो चाहिँ विधवा हो भन्ने कुराहरू परिपक्व छ भने त्यस्तो स्त्रीहरूलाई आदरको योग्य हुन्छ, सम्मानको योग्य हुन्छ। त्यसकारण उनीहरू साँच्चैकै एक्लो, खाँचो र कमजोर सहायता र न्याय पाएका हुन्छन् परमेश्वरबाट। यिनीहरू विवाह गर्न योग्यको हुँदैन, किनभने यिनीहरू व्यस्तताले गर्दा, तर यिनीहरू चाहिँ विवाह गर्नुपर्छ। त त्यही भएर यदि छुटापत्र गरिसकेको छ भने र श्रीमान चाहिँ मरिसक्यो तर अझै जवानी छ भने उनीहरूले के गर्नुपर्छ? विवाह गर्नुपर्छ। श्रीमती मरेको होस् या श्रीमान मरेको होस्, उनीहरूले के गर्नुपर्छ? विवाह गर्नुपर्छ, ताकि शरीरमा नजलुन्। यदि आफूलाई बसमा राख्न सक्छ, सही छ, ठिक छ भने ठिक छ, नभए काम वासनामा शारीरिक जीवन जलनमा जल्छ भने त्यसले के गर्नुपर्छ? विवाह गर्नुपर्छ। त्यसलाई पुनः विवाह भनिन्छ र त्यसमा प्रभुले आशिष दिनुहुन्छ है। हुन्छ, हामी यो 5 मिनटको ब्रेक गरेर हामी सङ्गतलाई सुरु गर्नेछौँ। प्रभु।